अनि दाइ तपाईँको घर आँगनतिर को को हुनुहुन्छ नि?
मेरो अङ्कल आन्टी काका फाजु सब। अरे यार भाइ मुखमा कोचाउँछस् यार।
हाँ त देवी और सज्जन हो, दाजु दिदी भाइ बहिनी बुढा बुढी अङ्कल आन्टी छर छिमेक शिक्षक शिक्षिका डाक्टर पाइलट इन्जिनियर सबैलाई स्वागत छ आजको हाम्रो यो हामी यस्तै त हो नि ब्रो कार्यक्रममा। आज हामी एकदमै जल्दो बल्दो न्युज ल्याएर उपस्थित भइसकेका छौँ। ओ दाइ, आँखा छैन कि के हो?
के
राम्रोसँग हेरेर हिँड्न सकिँदैन?
आँखा भएर त हेरेर हिँडिरहेको छु।
ए बुढो झ्याप भयो कि के हो यार? हो त क्यामेराम्यान आउनुहोस्। हामीले नगरे कसले गर्ला? हामी नै हौ यो देशलाई बचाउने। हामीले यो खुल्ला ठाउँमा दिसा पिसाब गर्नेहरूलाई कडाभन्दा कडा कारबाही। क्यामेराम्यान ध्यान दिएर हेर्नुहोस् यी खुनखार अपराधीलाई। यिनी नै हुन् देश समाज बिगार्ने, सबै ठाउँ फोहोर गर्ने। यिनी बाटो गल्ली ठाउँ बस्ती सब ठाउँ पिसाब फेर्दै हिँड्ने यिनी नै हुन्।
या दाइ, त्यति साह्रो त नभन्नु न यार।
हेर्नुहोस् क्यामेराम्यानज्यू, अझ खुल्ला ठाउँमा पिसाब हेरेर त्यति साह्रो नभन्नुहोस् भन्नुहुन्छ। यिनलाई त कालो मुसो दलेर चप्पलको माला लगाएर पुरै समाजैभरि घुमाइदिनुपर्छ।
सरी यार दाइ, अबदेखि यस्तो गल्ती हुँदैन यार, माफी भयो यार।
A few moments later.
क्यामेराम्यानजी, तपाईँ पिसाब नफेर्ने नि?
हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो, हामी यस्तै त हो नि ब्रो।
रेडी हुनुहुन्छ सर?
रेडी छु रेडी।
स्वागत छ सबैलाई हामी यस्तै त हो नि ब्रो कार्यक्रममा। आज हामीसँग हुनुहुन्छ बेरोजगार सङ्घको अध्यक्षज्यू।
अरे भाइ रेस्पेक्ट त गर्ने यार।
ए कट कट कट। आज हामीसँग हुनुहुन्छ असाध्यै ठुलो मान्छे हाइटमा, त्यसैले ठुलो मान्छेज्यू, के छ तपाईँको हालखबर? ठिकै छ रे, छोडिदिनुहोस् त्यो कुरा। त्यसपछिको कुरा, आजको हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? एकदमै नराम्रो भन्नुहुन्न, हामीलाई त्यो थाहा छ हाम्रो कार्यक्रम एकदमै सुपर्ब छ। अनि तपाईँलाई रवि दाईलाई जेलमा हाल्दा कस्तो लागिरहेको छ?
मलाई चाहिँ रवि दाईलाई जेलमा हाल्दा चाहिँ असाध्यै दुःख लागेको छ।
ए तपाईँलाई असाध्यै दुःख लागिरहेको छ तपाईँलाई जेलमा हाल्दा?
अरे यार मलाई जेलमा हाल्दा होइन कि रवि दाईलाई जेलमा हाल्दा मलाई असाध्यै दुःख लागेको छ।
ए जेललाई रवि दाईमा हाल्दा तपाईँ असाध्यै दुखी हुनुहुन्छ।
कस्तो हावा पत्रकार रहेछ, जेलमा रवि दाईलाई होइन कि रवि दाईलाई जेलमा हाल्दा मलाई असाध्यै दुःख लागेको छ।
ए बुझेँ बुझेँ, दुखीलाई रविमा हाल्दा जेल असाध्यै खुसी छ।
के बुझिस्?
ओ दाइ, यो बाटो कहाँ जाने होला?
यो बाटो त कहाँ जान्छ भनेपछि उताबाट गएपछि त्यस्तो ढुङ्गै ढुङ्गाले बनेको छ, जे होस् यसमा घाँस पनि उम्रेको छ। यो बाटो जे होस् मजबुत नै छ। यो बाटो चाहिँ पिच चाहिँ त्यति छैन है भाइ।
या दाइ, यो बाटो कसरी बन्छ भनेको होइन कि यो बाटो कहाँ जान्छ भनेको।
तिमी चुप लाग भाइ।
प्लिज के दाइ भन्नु न यार।
According to my sine theta alpha beta यो बाटो कहीँ जान्न भाइ, यहीँ हुन्छ।
या दाइ मजाक नगर्नु न, साँच्चीकै भन्नु न।
अरे यार भाइ बुझ न यार मेरो कुरा, यो बाटो कहीँ जान्न, जहिले यहीँ हुन्छ।
या दाइ प्लिज भन्नु न यार, यो बाटो हिँडेपछि चाइना त पुगिन्छ नि।
छैन, मन सफा हुनुपर्छ भाइ, जहाँ पनि पुगिन्छ। अनि दाइ तपाईँको घर आँगनतिर को को हुनुहुन्छ नि?
अङ्कल आन्टी काका फाजु। अरे यार भाइ मुखमा कोचाउँछ यार।
भाइ।
Start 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 go.
ल
ए भइगयो स्टार्ट।
ल है। अनि तपाईँलाई रवि दाईलाई, अनि तपाईँ रवि दाईलाई जेल के भन्दा हो के भन्दा? ओ दाइ, आँखा छैन कि के हो?
के
राम्रोसँग हेरेर हिँड्न सकिँदैन?
आँखा भएर त हिँडेर हेरेर हिँडेँ।
अब यताबाट
होइन हजुरको अहिले आउँछ।